सानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। आदरणीय महासचिवज्यू, त्यस्तै गरेर आज फेरि पनि हामी कम्युनिस्ट सरकारको विरुद्ध सडकमा उत्रिनुपर्ने अवस्था आइसकेको छ। हामीहरूको पुस्ताले पनि सडकमा उत्रिनुपर्ने आवश्यकता किन भयो? युवा साथीहरू, बुझ्न जरुरी छ। हिजोका हाम्रा दाईहरूले पनि सडकमै नेतृत्व गरेर सडकमा आवाज उठाउनु परेको अवस्था थियो भने आज पनि हामी आम विद्यार्थीहरूले किन फेरि सडकमा आएर आवाजहरू उठाउनु परिराखेको अवस्था छ? यो बुझ्न जरुरी छ साथीहरू। हामीहरू किन यो नालायक सरकारले हत्या, हिंसा, बलात्कार र तस्करीहरूलाई र शैक्षिक माफियाहरूलाई अगाडि बढाइराखेको छ? किन अगाडि बढाइरहेको छ? हामी यहीँबाट आह्वान गर्न चाहन्छु सम्पूर्ण विद्यार्थी साथीहरूलाई एकजुट भएर निक्लिनुहोस्, घर घरबाट, विद्यालयबाट र सम्पूर्ण सङ्घ संस्थाबाट निक्लिनुहोस् र यो अधिनायक सरकार विरुद्ध आवाज उठाउनुहोस् भन्न चाहन्छु। उपस्थित सम्पूर्ण साथीहरू, यो ओली सरकारको सरकार आइसकेपछि एउटा महिला घरदेखि बाहिर निक्लिँदै गर्दा म कहाँ हत्या हुने हो, कहाँ बलात्कृत हुने हो, कहाँ मेरो बलात्कार हुने हो भन्ने डर त्रासका साथ महिलाहरू घरबाट बाहिर निक्लिनु परेको अवस्था छ। आदरणीय साथीहरू, के भइरहेको छ यो कम्युनिस्ट सरकार आएपछि हामीले बुझ्न जरुरी छ र साथीहरू घर घरबाट निक्लिन जरुरी छ। महिला साथीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने, म एउटा महिला भएको कारणले गर्दाखेरि तपाईँहरू घरमा, आफ्नो घरमा भएका कुचो, तपाईँको डाडु पन्यौ लिएर निक्लिनुहोस्। अब आन्दोलनमा निक्लन जरुरी छ। यो कम्युनिस्ट सरकारले देश बेचेर खाइसकेको अवस्था छ। अब देश बेच्न दिनुहुन्न साथीहरू। अब हामी लाग्नुपर्छ। यो जुन महँगी सरकार, भ्रष्टाचारी सरकारले जस्तो गरेको छ, यसको विरुद्धमा हामी लाग्न जरुरी छ साथीहरू, हामी लाग्न जरुरी छ। म त्यही भन्न चाहन्छु, जुन यो मेडिकल माफियाहरूको पक्षमा जुन यो अहिलेको सरकारले, हामी कदापि पनि छोड्नेवाला छैनौँ। हामी विद्यार्थीको पक्षमा छौँ। यो शैक्षिक माफियाहरूलाई हामीले सरकारले चाहिँ यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग पनि राख्न चाहन्छु।
राष्ट्र प्रमुख भएर पार्टीको झोले हुन पाइँदैन। नालायक सरकार चाहिँदैन। पदीय मर्यादा कायम गर, पदीय मर्यादा कायम गर। कम्युनिस्ट सरकारको उपहार, कम्युनिस्ट सरकारको उपहार, कम्युनिस्ट सरकारको उपहार। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार। कम्युनिस्ट सरकारको उपहार, कम्युनिस्ट सरकारको उपहार, कम्युनिस्ट सरकारको उपहार, कम्युनिस्ट सरकारको उपहार। कानुनी राज्यको प्रत्याभूति गर, कानुनी राज्यको प्रत्याभूति गर। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर। कम्युनिस्ट सरकारको उपहार, कम्युनिस्ट सरकारको उपहार, कम्युनिस्ट सरकारको उपहार, कम्युनिस्ट सरकारको उपहार। राष्ट्र प्रमुख भएर पार्टीको झोले हुन पाइँदैन, राष्ट्र प्रमुख भएर पार्टीको झोले हुन पाइँदैन। पदीय मर्यादा कायम गर, पदीय मर्यादा कायम गर।
लुटी काम गरिरहेको छ, लुटुङ्ग मचाइरहेको छ। यसको विरुद्धमा हामी जनताको पक्षमा, जनताको न्यायको लागि, यो परेको अप्ठ्यारोको लागि चाहिँ नेपाल तरुण दलले सशक्त आन्दोलन गर्ने घोषणा गरेका छौँ र यस कार्यक्रमलाई केही महत्त्वपूर्णहरू भनाइ राखिदिनको लागि आदरणीय दाई के नाम लालबहादुर जेसी आदरणीय दाईलाई आफ्नो मन्तव्य राखिदिनको लागि म आग्रह अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। सबैभन्दा पहिला नेपाल तरुण दल जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाल तरुण दलका केन्द्रीय महासचिवज्यू, नेपाल तरुण दलका पूर्व केन्द्रीय सदस्यज्यूहरू, नेपाल तरुण दलका साथीहरू, नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्णहरूमा मेरो जय नेपाल। सर्वप्रथम आज जुन भ्रष्टाचार नियन्त्रणको लागि नेपाल तरुण दलले राखेको यस विरोध सभा कार्यक्रममा उपस्थित सम्पूर्णमा नेपाल तरुण दल केन्द्रीय समितिको तर्फबाट र मेरो स्वयंको तर्फबाट जय नेपाल। सबैभन्दा पहिला अहिलेको जुन भ्रष्ट सरकार विरुद्ध जुन नेपाली जनताहरूले दुःख पाइरहेको अवस्थामा जुन खेपिरहेको दुःख, बलात्कारदेखि लिएर जुन भ्रष्टाचारदेखि लिएर जुन हत्याराहरूदेखि लिएर कुनै मान्छेहरूलाई एक किसिमको यो हत्यारा र बलात्कार भ्रष्टाचार सरकार भन्नुपर्दा उसले कुनै पनि भ्रष्टाचारीहरूलाई नियन्त्रणमा लिएर कानुनी कारवाही गर्न नसकेकोमा तपाईँ हामी सम्पूर्ण विरोधमा आएका छौँ। यसै गरी अहिलेको जुन अस्ति मात्रै राष्ट्र प्रमुखको हैसियतले जुन विद्यादेवी भण्डारीले भन्नुभएको छ, उहाँ उदाहरणीय राष्ट्रपति बन्नुहोस्, हाम्रो रामवरण यादव पनि राष्ट्रपति भएर बस्नुभएको थियो, उहाँ जस्तो राष्ट्रपति भएर बन्नुहोस्। यो जुन कुनै कम्युनिस्टको प्रचार गर्ने राष्ट्रपति नबन्नुहोस्। अहिले जुन केपी सरकारले गरेको जुन भ्रष्टाचार विरुद्ध, महँगी विरुद्ध नेपाल तरुण दल आज मात्रै होइन, भोलि पनि जनताको साथमा रहनेछ। र अर्को कुरा, अहिले मैले सम्पूर्ण यहाँका सुरक्षाकर्मी साथीहरूलाई के भन्न चाहे भने तपाईँहरू पनि नेपाली जनताको पुलिस बन्नुहोस्, कम्युनिस्ट सरकारको पुलिस नबन्नुहोस्।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.